नेपालको अवस्था धेरै आशावादी देख्छु म, आशावादी देख्छु म।
आशावादी छ हैन?
तर त्यो आशावादी देख्नुको पछाडि कारण चाहिँ के हो भने अब हामीसँग अहिले भएको मौजुदा संविधानलाई अलिकति काटछाँट गरेर अलिकति मिलाएर लगियो भने त्यहाँनिर एक खालको सुधारको एउटा चाहिँ आशावादको सञ्चार हुने सम्भावना देखिन्छ। त्यो किनभने तपाईँको हामीले बनाएको संविधान लगभग 100 चान्चुन अर्ब, 26 अर्ब भन्ने सुनिरहेको छु म, एक्ज्याक्ट फिगर छैन, त्यति खर्च भएर, त्यति रुपैयाँ खर्च भएर आएको संविधान हो। तर त्यो संविधानमा भरपुर समस्याहरू छन्। अब त्यो संविधानमा भरपुर समस्याहरू छन् भनेर संविधानमै समस्या छ भन्दाखेरि राजावादी भन्लान् मान्छेले, त्यसो होइन। त्यो चाहिँ के हो भने लोकतन्त्र र राजतन्त्रको अन्तर भनेको, लोकतन्त्र भनेको गणतन्त्र भनेको चप्पल पड्काएर हिँड्नेहरूकै शासन हो। हिजो चप्पल हो, चप्पल पड्काएर हिँड्नेहरूकै शासन हो।
चप्पल पड्काएर आएको भन्छ हैन?
चप्पल पड्काएर हिँडेर सुविधा पनि प्रयोग गर्ने होइन, भ्रष्टाचार नगर्ने र नीतिगत भ्रष्टाचार नगर्ने, सुधारतिर मात्रै जाने, परिवर्तन गर्ने होइन, सकारात्मक परिवर्तन गर्ने, एकदम त्यसो गर्न सक्दाखेरि धेरै सम्भावनाहरू देखिन्छ।
गर्ने, नगर्ने, जाने, गर्ने, सकारात्मक परिवर्तन, प्रगति उन्मुख परिवर्तन हैन? भएको मुलुक हो यो, भएको मुलुक हो यो हैन?
हजुर, जस्तो अहिले चाहिँ अब दुईटा राजनीतिक दलहरूले, नेपालका ठुला दुईटा राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेस र नेकपा एमाले, हामी संविधानको बारेमा छलफल गर्छौँ, हामी संविधान सुधार संशोधन गर्छौँ भनेर जे भनिरहेछन्,
संविधान संशोधन गर्छौँ भनेर पहिले एजेन्डा बनाएर यो सत्तारोहण गरेका, सवार भएका।
हो, गरेका हुन्। र मलाई लाग्छ यदि उनीहरूसँग बुद्धिमत्तापूर्ण नीति छ भने उनीहरू बाहिर नआउने गरी, कतिपय कुराहरू बाहिर नल्याउनु वाञ्छनीय हुन्छ, नआउने गरी उनीहरू संविधान संशोधनको आन्तरिक गृह कार्यमा लागेको हुनुपर्छ। यदि लागेका रहेनछन् भने त्यो उनीहरूको गम्भीर त्रुटि हो। किनभने अब नेपालको अर्थतन्त्रले, नेपालको राज्य व्यवस्थाले र नेपालको चाहिने जुन हाम्रो उद्यमशीलता छ, जुन खालको चाहिने स्रोतहरू छ, त्यो स्रोतहरूले नधानिने गरी हामीले जति धेरै ठुलो सङ्ख्यामा चाहिने सङ्घहरू बनाएका छौँ, यदि त्यो धानिँदैन भने पाल्न नसकिने चिज त पाल्नु भएन नि। मेरा मावली हजुरबाउले हात्ती पाल्नुहुन्थ्यो, उहाँसँग हात्ती थियो, तर एउटा समय आयो उहाँले पालेको हात्तीमा म चढेको छु, एउटा समय आयो त उहाँले चाहिँ त्यो बेच्नुभयो,
तर मामाले पाल्दछ, मामाले बेच्नुभयो, किनभने हजुरबाको पालो सान शौकत बढी थियो, बेच्नुभयो,
होइन, हजुरबाउले नै बेच्नुभयो होइन। किन बेच्नुभयो भने त्यसलाई उहाँले धान्न सक्नु भएन।
सक्नु भएन।
र यो व्यक्तिगत तहमा लागू हुन्छ भने देशको तहमा पनि यो कुरो लागू हुनुपर्छ, लागू गर्नुपर्छ होइन।
म यो लागू गर्नुपर्छ होइन? कति गम्भीर कुरा गर्नुभयो तपाईँले होइन?
किनभने जुन कुरोलाई देशले धान्न सक्दैन होइन, हो होइन, जुन देशलाई चाहिँ हाम्रो देशको अर्थतन्त्रले, हाम्रो चाहिँ राज्यले धान्न सक्दैन, त्यो पालिरह्यो भने के हुन्छ भने तपाईँको उसले सत्यजित रेले बनाएको एउटा चलचित्र छ, त्यो सामन्तवाद कसरी चाहिँ पतन हुन्छ भन्ने जलसाघर भन्ने एउटा चलचित्र छ, तपाईँले त्यो हेर्नु हो भने त्यहाँ त्यो राम्रो सन्देश देखिन्छ।
उखान पनि छ नि, सुकामा घिउ खाएको थिएँ हात सुङ भन्ने, त्यसो गर्नु भएन होइन?
बेलैमा सुधार गर्न नचाहने, परिवर्तन गर्न नचाहने, सच्चिन नचाहने हुँदाखेरि चाहिँ कुरा बिग्रिन्छ।
बिग्रित।